बिजुली बलेको होला, मै जाने पुतली रेलैमा।
यो मायालाई मै लान्छु चोरेर, यो मायालाई मै लान्छु चोरेर, भैरुन डाँडो मेसिनले फोडेर।
बिजुली बलेको होला, मै जाने पुतली रेलैमा। बिजुली बलेको होला, मै जाने पुतली रेलैमा।
कहाँ होला मायाले बोलेको, कहाँ होला मायाले बोलेको, शीतल भयो हृदय पोलेको।
बिजुली बलेको होला, मै जाने पुतली रेलैमा। बिजुली बलेको होला, मै जाने पुतली रेलैमा।
कदमको छायैमा बात मारौँला, मिठा कुराकानीले हात भरौँला। कदमको छायैमा बात मारौँला, मिठा कुराकानीले हात भरौँला। जो बलले से जाने हो ढल्केर, आए म त तिम्रै पछि पल्केर। तिमीलाई नै पिरती चाहिन्न र, अलिकति बोल्न नि पाइन्न र।
बोल्नलाई बोल्न त पाइन्छ, बोल्ने पनि तरिका चाहिन्छ। बोल्नलाई बोल्न त पाइन्छ, बोल्ने पनि तरिका चाहिन्छ। बिजुली बलेको होला, मै जाने पुतली रेलैमा। बिजुली बलेको होला, मै जाने पुतली रेलैमा।
हो, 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 हो। हो, फुरफुर गरी उडन मेरो पुतली, सजाइदिउँला मै तिम्रो बगैँचा। बादलमाथि उड्ने भएर आकाश तानी ल्याइदिउँला हातैमा। कदमको छायैमा बात मारौँला, मिठा कुराकानीले हात भरौँला। कदमको छायैमा बात मारौँला, मिठा कुराकानीले हात भरौँला। मुटु चुडिदिउँला म भन्दिन, तिमी बिना जिउन नि जान्दिन। मुटु चुडिदिउँला म भन्दिन, तिमी बिना जिउन नि जान्दिन।
बोल्नलाई बोल्न त पाइन्छ, बोल्ने पनि तरिका चाहिन्छ।
तरिका सिकेर आइन्छ, बोल्नलाई तिमी नै चाहिन्छ।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली, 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 बेहुली।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ। आज किन सपनामा छु कि जस्तो लाग्दैछ। तिमी मेरो बेहुला अनि म तिम्रै बेहुली, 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 बेहुली।
मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। तिम्रो तारिफ सुनाई बामालाई फकाई, तिम्रो तारिफ सुनाई बामालाई फकाई। ए आउँदैछु है लिन तिमीलाई, हेर म त बाजा बजाई, बजाई। बेहुली, बेहुली।
पल पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। पल पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। मुटुको यो ढुकढुकी थामेर बसेकी।
बेहुली, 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 बेहुली। फुलमालाले सजाई सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। फुलमालाले सजाई सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। यो जुनीलाई मात्र होइन, सातै जन्म मेरी बेहुली। आज किन सपनामा छु कि जस्तो लाग्दैछ। आज किन सपनामा छु कि जस्तो लाग्दैछ।
तिमी मेरो बेहुला अनि म तिम्रै
बेहुली, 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 बेहुली।
मामली भन्ने एउटा यस्तो अर्थ हो कि एउटा सिम हो, अर्थात् जहाँ जरो पानी नभइकन खोला बग्दैन। त्यसै कारणले गर्दाखेरि एउटा सिम भन्ने एउटा मामली हो। मामलीलाई एउटा आमा मामली भएन भने, आमा भएन भने अरू कसैको पनि जन्म हुँदैन। खोला नजानु भने एउटा सिम नभइकन नदी बग्दैन। त्यसै कारणले गर्दाखेरि तेस्रो व्यक्ति
नानी, थोरै थोरै त हो।
यो कार्यक्रममा माउलीहरूलाई चाहिँ यो सिम बेहोर्नुको लागि उहाँहरूले राख्नुभएको छ। हजुरहरू धन्य हुनुहुन्छ। हजुरहरूको कारणले गर्दाखेरि यस्तो अब होइन, आज उहाँहरूको परिवारबाट, उहाँहरूको अब फेरि उहाँहरूको परिवार हुँदै जान्छ। त्यो एवं प्रकारले गर्दाखेरि एउटा संसार अर्थात् होइन, यो सृष्टि भन्ने भएको कारणले गर्दा धन्य हुनुहुन्छ। हजुरहरूले यो एउटा सृष्टि गरिदिनु भएकोमा मामालीहरूलाई, त्यसैले गर्दाखेरि यो सिम ल्याउने हजुरहरूको शिर नगलोस् भनेर चाहिँ यो एउटा शिर ल्याउने उहाँहरूले राख्नुभएको छ। त्यो स्वीकार गरिबस्नुहोस्।
Wow.
4 दिन मात्रै हो।
लुकाएर राख्न पाए हुन्थ्यो मुटुभित्र दुःख सारा भुलाइदिन्छु। तिमी सँग हुँदा फिजेको केशमा सुरेको त्यो फुलको थुङ्गा सुहायो शिरैमा। हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन
खुसियाली छौँ कि लगभग खुसियाली सायद होइन, कसैले नछिनोस् होइन, सधैँ नै रहोस् भन्ने एउटा हाम्रो आशाका साथ यो एउटा शुभ विवाहमा तपाईँले यो गजेन्द्र बाबुले चाहिँ सम्पूर्ण र हाम्रो साइती उहाँहरूले चाहिँ आफन्तजनहरू बोलाएर एउटा माउलीहरू पनि छौँ है, हुनुहुन्छ है भन्ने एउटा उहाँहरूले भन्नुभएकोमा हजुरहरू चाहिँ माउली
बढ्ने
क्षितिजको चाहिँ बुढो माउलीहरू तपाईँहरू आशीर्वादको लागि अर्थात् एउटा शिर बेहोर्नुको लागि एउटा उहाँहरूले चाहिँ यो एउटा कार्यक्रम राख्नुभएको रहेछ। र एउटा माउली भन्ने यस्तो हुन्छ कि शब्द आमा र मामा भन्ने शब्द एउटै अरे कि मामा नभइकन आमा भएन, आमा भएन मामा भएन। त्यसैले गर्दाखेरि सिम भइसकेपछि नदी बग्न सक्छ। एउटा सिम भनेको कुरो लगभग त्यो तराई अञ्चलहरूमा त त्यति थाहा हुँदैन, तर पहाडतिर हेर्ने हो भनेदेखि पानी उम्लिन्छ, त्यो सिम हो कि सिमसार भन्छ। त्यहाँबाट पानी बग्दै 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 जान्छ, अर्को खोल्सा, अर्को खोल्सा, अर्को खोल्सा हुँदै ठुलो नदी भएर बगेको हुन्छ। त्यस कारणले गर्दा हजुरहरू सिमबाट चाहिँ नदी बग्दै अहिले गजेन्द्र बाबु, गजेन्द्र बाबुबाट अब छोराछोरी हुँदै हुँदै अब यस्तै प्रकारले होइन यो सृष्टिहरू होस् भन्ने एउटा आशीर्वादको लागि अर्थात् तपाईँहरूको माउलीहरूको शिर बेहोर्ने गरिदिनु भएको छ है। हजुर, यो हजुरहरूले स्वीकार गर्नुपर्छ।
बुढाबुहारी हाम्रो भाइ बहिनीको बिहेको सम्पूर्ण मितालीजनहरू लगायत यहाँ सम्पूर्ण पाहुनाहरू, हामीलाई चाहिँ अहिले भइरहेको शुभ विवाहको बेहुला बेहुलीको चाहिँ बुबा आमाहरूको चाहिँ हामी
काट्नै मिल्दैन।
भएको नाताले यहाँहरूले सम्झिदिनु भयो, सम्झेर हामीलाई बोलाउनु भयो, बोलाउनु भएर हामीलाई यति स्वागत गर्नुभएको छ। माउली भनेको कस्तो चिज हो भनेर उहाँले अहिले प्रस्ट्याइसक्नु भएको छ। माउली भनेको बिर्सिनु हुँदैन, मुखको भाँडा लाग्छ, सिम भनेको त्यस्तो कुरा हो भनेर उहाँले प्रष्ट बनाइसक्नु भएको छ।
त्यही भएको कारणले गर्दा हामी अहिले यहाँनिर सम्पूर्ण न्युतालहरू लगायत हामी यहाँ आफ्नो आफन्तहरू भेटघाट हुने अवसर मिलेको छ, त्यो जुराउनु भएको छ। यहाँहरूलाई सम्पूर्ण घर परिवार साथै बेहुला बेहुलीलाई शुभकामना भन्दै हाम्रो भाँडा भान्जो बुहारीलाई अब आउने दिनहरूमा सुखमय रहोस्, राम्रो होस्, सुखै फापे होस्, एउटा छोरा एउटा छोरी होस्, नाति नातिना होस् भन्ने शुभकामना आशीर्वाद दिँदै यो अहिले दिएको सामानहरू सम्पूर्ण हामीले चिल्लाउने यहाँहरूलाई अवगत गराउँछु।
फिजेको केशमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो शिरैमा। हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन झैँ मुहारी हँसिलो। मोती जस्ता दन्त तिम्रा आँखा गाजलु, तिर्मिराउँछन् आँखामा कसरी जुधाउँ। लुकी लुकी चियाउँदै गर्‍यौ के जादु, झिमझिमाउने परेलीमा फस्दैछ मुटु। फिजेको केशमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो शिरैमा। हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन झैँ मुहारी हँसिलो। सजाएर राखिदेऊ कि तिमीलाई जुनसँग, जुन पनि लजाइदेला तिमी सामु हुन। लुकाएर राख्न पाए हुन्थ्यो मुटुभित्र, दुःख सारा भुलिदिन्छु तिमी सामु हुँदा। फिजेको केशमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो शिरैमा। हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन झैँ मुहारी हँसिलो। लोलाएका ती दुई नयनमा छन् धेरै सपनाहरू, पुरा बनोस् गर्नेछु प्रार्थना। तिम्रो हाँसोमा मुस्कानमा लुकेका ती दुःखहरू भुलाउन बन्नेछु सहारा। फुलले रंग सजाउँछ तिम्रो ओठको, जुनले कथा सुनाउँछ तिम्रो रूपको। दुनियाँको नजरबाट नजर चोरेर हेरिरहु तिमीलाई आँखैले छोएर। फिजेको केशमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो शिरैमा। हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन झैँ मुहारी हँसिलो। फिजेको